अब लागौँ आजको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज शैक्षिक व्यवसाय गर्नेका लागि समय अनुकूल रहनेछ। शैक्षिक उन्नतिका अवसरहरू पनि मिल्नेछ। वैदेशिक कार्य पनि सञ्चालन हुने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। आय स्रोत बढ्नुका साथै मिठो भोजन प्राप्त हुनेछ। यात्रागत कार्य सार्थक हुनेछ। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ। सबल स्वास्थ्यका लागि आज खानपानमा विशेष सतर्क रहन आवश्यक छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज उद्योग र व्यापारमा विशेष फाइदा हुने ग्रहयोग रहेको छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुनेछ। गरिएका कर्मको उचित प्रतिफल पाउनुहुनेछ। विगतको श्रमबाट राम्रै धन लाभ हुने देखिन्छ। बौद्धिक र रचनात्मक काममा विशेष सफलता मिल्नेछ। नयाँ काम पाउने ग्रहयोग देखिन्छ। आफन्तको साथ मिल्नेछ। आजको दिन चरित्र सम्बन्धी आरोप लाग्न सक्ने भएकाले विपरीत लिङ्गीबाट तपाईँ टाढा बस्नु आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज दिन चुनौतीयुक्त रहने देखिन्छ। विशेष काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। मातापिता र सन्तानसँग मतभेद बढ्ने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा अवरोध आउने योग छ। आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि विचार पुर्याउनुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना पनि देखिन्छ। विगतको श्रमबाट भने लाभ मिल्नेछ। कतै रमाइलो यात्रा गर्ने अवसर पनि तपाईलाई मिल्नेछ। धर्मकर्मतर्फ आकर्षित भइनेछ। आज टाढाको यात्रामा पनि तपाईले ध्यान दिनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज बलभन्दा बुद्धिको काममा जोड दिनुपर्ने समय रहेको छ। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता धेरै आइपर्ने सम्भावना देखिन्छ। नगद सहयोग गर्न बन्द गर्नु नै राम्रो हुनेछ। विभिन्न उपहार प्राप्त हुने ग्रहयोग रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्न सकिने समय पनि आज रहेको छ। जोखिम बढ्नेछ तर राम्रै फाइदा हुनेछ। शत्रुपक्ष परास्त हुनेछन् र सरागमा आकर्षित भइनेछ, जसले गर्दा तपाईलाई भविष्यमा तनाव निम्त्याउन सक्ने ग्रह गोचर रहेको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज बौद्धिक, रचनात्मक र कलात्मक काममा विशेष सफलता मिल्ने समय रहेको छ। धार्मिक कार्यमा खासै मन जाने छैन। कसैबाट विश्वासघात हुन सक्ने भएकाले गोपनीयतामा निकै विचार पुर्याउनुहोला। विदेश बसोबास गर्नेहरूको राम्रो समय रहेको छ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेका भए पनि मिलनको अवस्था सिर्जना हुने ग्रहयोग रहेको छ। आरोग्यता, प्रेमभाव र दाम्पत्य सुख बढ्नेछ। रस रागमा आकर्षित भइनेछ। आज टाढाको यात्रा पनि सुखद रहनेछ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज बोलीको भरमा काम बन्ने दिन रहेको छ, तर जोस जाँगरले साथ नदिँदा समयमा कार्य सम्पादन हुन कठिन छ। निर्णायक क्षमतामा कमी आउनेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ। व्यापार व्यवसायमा आंशिक सफलता प्राप्त हुनेछ। आत्मीय जनसँग असमझदारी र मनमुटाव बन्ने ग्रहयोग रहेको छ। आज जे काम गर्नुपर्नेछ सतर्क भएर गर्नुपर्नेछ। सुख र दुःखको मिश्रित अनुभूतिका साथै आजको दिन रमाइलोमा बित्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहेको छ। सन्तान अथवा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आम्दानीका अवसर प्राप्त हुनुका साथै आरोग्य बल बढ्नेछ। मिठो भोजन प्राप्त हुने समय पनि रहेको छ। साहसिक काममा आकर्षित भइनेछ। स्वास्थ्य सम्बन्धी समस्या बन्न सक्छ। खानपानमा सजग हुनुहोला। गोपनीयता निरन्तर कायम राख्नु राम्रो हुनेछ। भुलेका मित्रले सम्झनेछन् तर कसैसँग विवाद पनि हुन सक्छ। विद्यार्थीका लागि आजको दिन निकै राम्रो रहेको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज घरेलु समस्याले सताउने, मित्र र आफन्तजनले धोका दिने समय रहेको छ। आज विशेष गरी चिन्तन मननमा समय बित्न सक्ने ग्रह गोचर रहेको छ। पति पत्नी बीच विवाद बढ्ने देखिन्छ, तर अतिरिक्त प्रेम सम्बन्धले सहानुभूति दिलाउनेछ। बोलीको गलत अर्थ लाग्नाले वाद विवादको ग्रहयोग पनि रहेको छ। सहयोगीहरू टाढिन सक्छन्, ध्यान दिनुहोला। तपाईँका कमजोरीमाथि टिप्पणी हुन सक्छ। खर्च र व्यस्तता पनि बढ्नेछ। आज टाढाको यात्रा पनि नगर्दा राम्रो हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन समाजसेवा तथा राजनीतिमा गरेका प्रयासबाट सकारात्मक प्रतिफल प्राप्त हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनुका साथै कृषि कार्यमा भएका समस्याको समाधान हुनेछ। आज राम्रै धन आर्जन गर्ने दिन पनि रहेको छ। गीत सङ्गीत र रस रागात्मक कार्यमा आकर्षित भइनेछ। विशेष योजनाप्रति लगनशील बन्न नसक्दा आफ्नैबाट आलोचनाको शिकार भइनेछ। पराक्रम र सुख बन्ने दिन भएकाले आज महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अघि बढाउन सक्नुहुनेछ। सन्तान र अनुयायीले प्रसन्नता दिलाउनेछन्। वैदेशिक कार्य सफल हुनेछ, तर खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला। भेटघाटको अलमलले आजको योजना पनि बिग्रन सक्छ, ध्यान पुर्याउनुहोला। यात्रागत कार्यमा भने सफलता मिल्नेछ। विशेष गरी धार्मिक यात्रा महत्त्वपूर्ण हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससँग सम्बन्धित कार्यमा सफलता मिल्ने समय रहेको छ। निरर्थक यात्रा गर्नुपर्ने रहेको छ। लाभप्रद यात्रा भने कम हुनेछ। प्रेममा खटपट भइरहनेछ। प्रेम प्रसङ्ग अघि बढ्दा अध्ययन कार्यमा केही कमी आउन सक्ने ग्रह गोचर रहेको छ। निको भइसकेको रोगले पुनः सताउने ग्रहयोग पनि रहेको छ। विगतको श्रमबाट भने राम्रै धनलाभ हुने सम्भावना छ। मिष्टान्न भोजनको प्राप्त हुने दिन रहेको छ। आज स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले खानपानमा भने ध्यान दिनुहोला। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज अरूको विश्वास सजिलै जित्न सक्नुहुनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुका साथै पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको ग्रहयोग रहेको छ। आज हाड जोर्नीको समस्याले सताउन सक्ने देखिन्छ। धार्मिक कार्यमा रुचि जाने छैन। खर्च वृद्धि हुनेछ। लेखन प्रकाशनसँग सम्बन्धित काम सार्थक हुनेछ। टाढाको धार्मिक यात्रा पनि महत्त्वपूर्ण हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यति गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:28 उद्योग बेला रहनेछ। बिहानमा 7:28 देखि 8:55 चर बेला रहनेछ। बिहानमा 8:55 देखि 10:23 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:23 देखि मध्याह्नमा 11:50 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 11:50 देखि दिनमा 1:18 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:18 देखि 2:45 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 2:45 देखि 4:12 रोग बेला रहनेछ। दिनमा 4:12 देखि साँझमा 5:40 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:40 देखि 7:12 चर बेला रहनेछ। साँझमा 7:12 देखि 8:45 लाभ बेला, राति 8:45 देखि 10:18 अमृत बेला रहनेछ। राति 10:18 देखि 11:50 काल बेला, राति 11:50 देखि 1:23 शुभ बेला रहनेछ। राति 1:23 देखि 2:56 रोग बेला रहनेछ। दिनमा 2:56 देखि 4:28 उद्योग बेला रहनेछ भने राति 4:28 देखि भोलि बिहानमा 6:01 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेला भन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।